एउटा यस्तो प्राचीन भोजन जसले संसार नै बदल्यो। आउनुहोस्, यसको कथा र विरासतबारे जानौं।
पासोभर, प्रभुको भोज, संगति, नाम धेरै छन्, तर के यी सबैको सम्बन्ध एउटै घटनासँग छ?
यो कथा सुरु हुन्छ एउटा पुरानो परम्पराबाट जसले यरूशलेमको एउटा कोठामा एकदमै नयाँ मोड लिन्छ।
सुरुमा पासोभर थियो मिश्रको दासत्वबाट पाएको छुटकाराको सम्झना। यो प्रस्थानको पुस्तकमा उल्लेख छ।
यसमा थुमाको बलि, ढोकामा रगत र मृत्युको दूतबाट बचाउ जस्ता खास विधिहरू थिए।
तर रोचक कुरा के छ भने यो भौतिक घटनाले एउटा गहिरो आत्मिक सत्यतर्फ संकेत गरिरहेको थियो।
र यहीँ येशूले पासोभरको त्यो पुरानो भोजनलाई एकदमै नयाँ र गहिरो अर्थ दिनुभयो।
रोटी बाँच्दै उहाँले भन्नुभयो, यो मेरो शरीर हो। उहाँले आफूलाई नै त्यो परम बलिदानको रूपमा प्रस्तुत गर्नुभयो।
त्यस्तै दाखरसको कचौरा उहाँको रगतमा स्थापित नयाँ करारको चिनो बन्यो।
अब यी प्रतीकहरूलाई हेरौँ। अखमिरी रोटी अर्थात् मत्सा आफैमा मसीहको भविष्यवाणी बोकेको छ।
यशैयाको पुस्तकमा भनिएझैँ रोटीमा भएका धर्काहरू उहाँले खानुभएको कोर्राको प्रतीक मानिन्छ।
अनि रोटीमा खमिर नहुनुले ख्रीष्टको पवित्रता र पापमुक्त जीवनलाई दर्शाउँछ। यसरी पासोभरको थुमाको अन्तिम पूर्ति येशूमा भयो, जो परमेश्वरको थुमा कहलाइनुभयो। तर समयसँगै यो भोजनमा ख्रीष्टको उपस्थितिलाई लिएर विभिन्न इसाई समुदायमा फरक फरक धारणाहरू बने। यस विषयमा मुख्य चार धारणाहरू छन्: तत्त्व रूपान्तरण, सहअस्तित्व, स्मरण र आत्मिक उपस्थिति।
आज पनि यो उत्सव किन महत्त्वपूर्ण छ त? यो ख्रीष्टको बलिदानको सम्झना हो र परमेश्वरसँगको संगति हो।
वास्तवमा यो एउटा यस्तो अभ्यास हो जसले विगतका प्रतिज्ञा, वर्तमानको विश्वास र भविष्यको आशालाई एकसाथ जोड्छ।
यो उत्सवले बितेको कुराको सम्झना मात्र गर्दैन, बरु ख्रीष्टको पुनरागमनको आशा पनि जगाउँछ।
एउटा पुरानो पर्व तर नयाँ करार, यो एउटै भोजनले आज पनि लाखौंको विश्वासलाई कसरी परिभाषित गरिरहेको छ?